नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ गैँडाकोट नगरपालिकाको नगर उपप्रमुख विष्णु कुमारी कँडेल। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अब यो संविधानले चाहिँ स्थानीय पहिला तह थियो, मन्त्रालयको एउटा चाहिँ युनिटको रूपमा थियो।
हजुर,
यो 72को संविधानले सरकारको रूपमा परिकल्पना गरेको छ। त्यहीमाथि पनि यो उपप्रमुखहरूलाई खास अधिकार पुगेन भनिन्छ, तर जिम्मेवारीको हिसाबले तपाईँहरूलाई धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू पनि छन्। न्यायिक समिति, राजस्व सङ्कलन, बजेट निर्माण, त्यस पछाडि योजना अनुगमन, अरू उपभोक्ताहरूको हकहित, महिला अपाङ्गहरूको लागि पनि काम गर्न भनेर तपाईँहरूलाई संयोजन तोकेको छ।
हो एकदम
यो अलिकति न्यायिक समिति मार्फत नै जाउँ, यो अलिकति गहन विषय पनि हो, न्याय दिने या सहजीकरण मेलमिलाप गराउने भने। तपाईँको अनुभवमा चाहिँ यो 2.5 वर्ष 3 वर्ष पुग्ने लाग्यो, कसरी चाहिँ न्याय सम्पादन गरिरहनु भएको छ? यो अभ्यास चाहिँ कतिको प्रभावकारी भएको छ स्थानीय सरकारहरूमा?
धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नका लागि। र यो न्यायिक समिति अन्तर्गत अहिले हामी स्थानीय तहमा आइरहँदाखेरि यो नयाँ अभ्यास राज्य पुनर्संरचनापछि पहिलो पटक हामी निर्वाचित भएर आयौँ र स्थानीय तहमा यो न्यायिक अधिकार हामीलाई प्राप्त भयो र हामी यो विषयमा धेरै विज्ञ छैनौँ, तापनि आफ्नो टोल छिमेकका आफ्नो समुदायमा भएका सानातिना विवादहरू समाधान गर्ने अभ्यासबाट पनि पछि परेका थिएनौँ। र अहिले नगरपालिकामा हामी आइसकेपछि धेरै खालका विवादहरू नगरपालिकामा आएका छन्। हामी आउने वर्ष धेरै पुराना विवादहरू पनि नगरपालिकामा आए। पुराना अदालत जान अप्ठ्यारो भएका, झन्झटिलो भएका, खर्चिलो भएका कारणले गर्दाखेरि दबेर बसेका विवादहरू, त्यस्ता विवादहरू पनि हाम्रो न्यायिक समितिमा आए। र त्यो वर्ष चाहिँ पहिलो वर्ष हामीले 76वटा विवादहरू हाम्रो न्यायिक समितिमा आएका छन् र हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेका विवादहरू सबै मेलमिलापको माध्यमबाट नै टुङ्ग्याएका छौँ। हामीले वडा वडामा मेलमिलाप केन्द्र गठन गरेका छौँ। त्यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा नै व्यवस्था छ। अनि हामी कहाँ न्यायिक समितिमा आएर दर्ता भइसकेपछि हामीले वडामा पठाउँछौँ। वडामा पठाइसकेपछि वडामा छलफल हुन्छ। धेरै त वडामा नै मिलाउनुहुन्छ। वडामा मेलमिलाप केन्द्र गठन गरिसकेपछि धेरै वडामा नै मिलाउनुहुन्छ र वडामा यदि मिल्न सकेन भने फेरि न्यायिक समितिमा आउँछ र हामी न्यायिक समिति मार्फत हामीले मिलाउने गरेका छौँ।
यो तपाईँहरूको चुनौतीहरू चाहिँ के छन् त? तपाईँहरू कानुनकै विद्यार्थी त होइन, हुन त तपाईँहरूले मेलमिलाप गराउने हो या अरू कोही सहायता पनि लिनुभएको छ होला। समस्या चुनौती चाहिँ के छन्?
समस्या चुनौती अब अहिले हेर्ने हो भने हामी कहाँमा अहिले कानुनविद त एकजना कर्मचारी शाखा अधिकृत त हुनुहुन्छ, तर ठ्याक्कै कानुनविद भनेर हामीलाई यो न्यायिक समितिलाई हेर्ने भनेर त्यो कर्मचारीको खाँचो छ। एउटा कुरो कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि पर्छ, कानुन सोध्नुपर्ने पनि हुन्छ। अब हामीलाई दिएको क्षेत्राधिकारमा त्यति धेरै हामी गहिरिएर जानुपर्ने खालका त छैनन्। हामी सरस्वती पढ्दाखेरि पनि बुझ्छौँ ती कुराहरू, तर पनि कानुनविद एकजना आवश्यक हो भन्ने हामीलाई लागेको छ। कानुनविदको खाँचो छ। अरू धेरै त्यस्ता चुनौतीहरू मैले खासै मान्दिनँ कि हामीले जुन समुदायबाट हामी निर्वाचित भएर आयौँ त्यही समुदायका लागि हामीले काम गर्ने हो। उहाँहरूलाई सम्झाएपछि धेरै समुदाय चाहिँ कन्भिन्स गराएर हामीले मेलमिलाप गराएका छौँ।
तपाईँहरूको जिम्मेवारी योजना निर्माण, नगरपालिका भरिकै जनताहरूको आकाङ्क्षालाई हेरेर, यहाँको आवश्यकता हेरेर तपाईँले संयोजन गर्नुहुन्छ। यो ठाउँ सुहाउँदो चाहिँ कस्ता योजनाहरूलाई प्राथमिकता दिएर तपाईँहरूले काम गरिरहनु भएको छ?
अब हाम्रो गैँडाकोट नगरपालिका एकदमै धेरै सम्भावना बोकेको नगरपालिका हो। यहाँ कृषिको सम्भावना प्रचुर मात्रामा छ, पशुपालनको सम्भावना छ। अब दुधको क्षेत्रमा भन्ने हो भने हाम्रो गैँडाकोट नगरपालिका नै धेरै दुध उत्पादन गर्ने नगरपालिकामा गनिन्छ। कृषि, पशु अनि त्यसपछि उत्तरतर्फ धेरै सामुदायिक जङ्गल भएको हुनाले यहाँ चाहिँ जडीबुटीहरू रोप्ने कुराहरूदेखि लिएर अम्रिसो, बाख्रा पालन, यी विभिन्न विषयहरू चाहिँ पर्यटनको सम्भावनाका कुराहरू, धेरै सम्भावनाका कुराहरू यहाँ रहिरहेका छन्।
तपाईँहरू यो गुणस्तरीय योजनाहरूको चाहिँ अलिकति राम्रो बलियो या दिगो हिसाबले होस् भन्ने हिसाबले चाहिँ यो अनुगमनको कुरा, सुशासन कायम गर्ने कुरा चाहिँ कसरी तपाईँहरूले एउटा सिस्टममा रहेर चाहिँ काम गरिरहनु भएको छ?
अनुगमन गर्ने कुरा हाम्रो कस्तो छ भने अब सबै योजनाहरूमा नगरको अनुगमन, नगर स्तरीय अनुगमन समिति चाहिँ जाँदैन, तर प्राविधिकहरू चाहिँ त्यहाँ उपस्थित रहनुहुन्छ। हामीले पहिले नै कसरी निर्णय गरेका छौँ भने 10 लाखभन्दा तलको वडा स्तरबाटै अनुगमन गर्ने वडा समितिले त्यहाँ चाहिँ प्राविधिकहरूलाई हामीले पटक पटक पठाएका हुन्छौँ।
र 10 लाखभन्दा माथिको योजनामा हामी पटक पटक त्यहाँ पुगेका हुन्छौँ। हामी विज्ञ होइनौँ, हामी जनप्रतिनिधिले त्यहाँ गएर चाहिँ त्यो मापदण्ड पुग्यो कि पुगेन भन्ने कुरा प्राविधिक विषय हामीले जान्दैनौँ। हामीले के जान्दछौँ, त्यहाँ गएपछि त्यो देख्दाखेरि काम भयो कि भएन त न भएछ भन्ने जान्दछौँ। तर त्यो प्राविधिक विषय जान्नका लागि प्राविधिक लानुपर्छ, इन्जिनियर लानुपर्छ। र इन्जिनियर हामीसँग सँगै जानुहुन्छ र योजनामा हामी पटक पटक त्यहाँ पुगेर आफ्नो मापदण्ड अनुसार काम भयो कि भएन, उपभोक्ता समिति गठन भएका कामहरू उपभोक्ताले कतिको ध्यान दिएर त्यसलाई काम गर्नु भन्ने कुरा हाम्रो अनुगमन निरन्तर रहने भएको हुनाले अहिलेसम्मको योजना जति पनि काम भइसकेका छन् ती योजनाहरूमा कहीँनिर पनि त्यस्तो आर्थिक हिनामिनाको कुरा हामीले सुनेका छैनौँ र काम चाहिँ राम्रै रूपमा चाहिँ अगाडि बढेको छ।
अब उपमेयरज्यू, यहाँ अलिकति मान्छेको विकासको आधार या आकाङ्क्षा नै पहिलो त सडक नै हो। गैँडाकोट नगरपालिकाभित्र दुईवटा वडाहरू त एकदम विकटमा पनि छन्, दुर्गममा पनि छन्। सडक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ?
अब गैँडाकोट नगरपालिकाको वडा नम्बर 3 र वडा नम्बर 18 भौगोलिक दृष्टिकोणले भूगोल पनि बढी भएको वडाहरू तिनै दुईवटा वडाहरू हुन् र यातायातको दृष्टिले अलिकति राम्रो यातायात नभएको ठाउँहरू पनि, त्यसमा पनि 3 भन्दा पनि 18, अझ अहिले 18मा बत्ती पनि छैन, बत्ती पनि नपुगेको अवस्था अहिले पनि छ। र 18मा चाहिँ अब यो वर्षभित्र लगभग बत्ती पुग्छ होला। अहिले प्रदेशबाट चाहिँ बजेट छुट्टिएर त्यो विद्युतीकरणको काम भइरहेको छ। र सडकको कुरा गर्दै गर्दाखेरि अब यो वडा नम्बर 3मा चाहिँ कालीगण्डकी करिडोर जुन अब अहिले धमाधम त्यो काम पनि भइरहेको छ र त्यहाँनिर अब अलिकति विकट भूभाग भएको कारणले गर्दाखेरि अब कति ठाउँमा त साना गोरेटा बाटाहरू छन्, अब पिच गर्ने बाटो पिच गर्ने सम्भावना चाहिँ त्यहाँ छैन। लगभग अहिले वडा नम्बर 3मा चाहिँ 2-4 घर दूरीभन्दा बाहेकमा सबै घरमा चाहिँ यातायातको साधन पुग्ने अवस्था त्यहाँको वडा अध्यक्षले मेहनत गरेर, जनप्रतिनिधिहरूले मेहनत गरेर त्यो काम चाहिँ त्यहाँ भइरहेको छ, गर्नुभएको छ। र वडा नम्बर 18मा चाहिँ बाटोको अलिकति समस्यै छ। वडा नम्बर 18को चाहिँ गाउँ बस्ती पनि कोही ठाउँमा 10 घर, कोही ठाउँमा 5 घर, कोही ठाउँमा 7 घर, त्यस्तो झुप्प झुप्प भएको र एउटा गाउँबाट अर्को गाउँमा जानको लागि 2-3 घन्टाको समय पनि लाग्ने त्यस्ता खालका 11-12वटा गाउँहरू वडा नम्बर 18मा रहेको हुनाले त्यहाँनिर चाहिँ अलिकति समस्या छ। अब त्यसमा पनि बाटोको लागि हामीले वडा नम्बर 18 चाहिँ विकट छ, यसलाई चाहिँ केही बजेटमा यहाँका तलका वडाहरू विकासको गतिमा अगाडि बढेका वडाहरूभन्दा त्यो 18 नम्बर वडालाई अलिक विशेष हामीले फोकस गर्नुपर्छ भनेर बारम्बार त्यो दृष्टिले हेरिरहेका छौँ र काम पनि भइरहेको छ।
अर्को यो सहरी क्षेत्रका टोल टोलमा पुग्ने सडकहरूको अवस्था चाहिँ कस्तो छ?
सहरी क्षेत्रका टोल टोलमा पुग्ने सडकहरूको अवस्था चाहिँ अब यहाँको चाहिँ विशेष गरेर 3 नम्बर र 18 नम्बरभन्दा बाहेकका वडाहरूमा धेरै राम्रो छ। अब बाटाको गुणस्तर हामीले अहिले पछिल्लो चरणमा आइसकेपछि बाटा पिच गर्ने अनि 2-3 वर्षमै बाटोहरू भत्किने त्यस्तो अवस्थाको पहिलाको थियो, तर अहिले चाहिँ त्यो खालले चाहिँ हामीले गर्न हुन्न। हामी नै रहँदा रहँदै दुईपटक पिच गर्ने खालको कुरा त्यो गर्न हुँदैन भन्ने हिसाबले हामी अघि बढेका छौँ। र बाटो पनि हामीले मापदण्ड तोकेका छौँ, 6 मिटर कम्तीमा पनि हुनुपर्छ भन्ने किसिमले हामी अगाडि बढिरहँदाखेरि अहिले यो अरू सहरसँग जोडिएका अरू सडकहरूको चाहिँ अवस्था राम्रो रूपले अगाडि बढेको चाहिँ मैले पाएको छु नगरपालिकाभित्र। अब केही सडकहरू त बाँकी नै छन् कि यहाँ चाहिँ अलिकति बसोबासको हिसाबले पनि अलिक चाप बढ्दै गएको कारणले गर्दाखेरि यहाँ नयाँ बाटा खोल्ने क्रम पनि त्यत्तिकै छ।
अब यहाँले भन्नुभयो बस्ती बढ्दैछ, नगरपालिका भने त सहर पनि हो, यो गैँडाकोट फेरि नयाँ बनेको नगरपालिका पनि हो।
एकदम हजुर।
यो व्यवस्थित सहर बनाउनको लागि हाम्रो त पुराना सहरहरू त निकै अस्तव्यस्त भइरहेछन्। व्यवस्थित सहर बनाउनलाई जनताहरूलाई सुविधा दिनको लागि चाहिँ प्लानिङ चाहिँ यो अलिकति दिगो हिसाबको प्लानिङ चाहिँ कसरी गरिरहनु भएको छ बस्ती विकासकै कुरालाई हेर्दा पनि?
प्लानिङको हिसाबले अब हामीले कम्तीमा पनि अब जग्गालाई अलिकति ठुलो 10 कट्ठाभन्दा माथिको जग्गालाई त्यो प्लटिङमा लान हुँदैन। कृषियोग्य जमिनलाई कृषिकै रूपमा राख्नुपर्छ र आवासयोग्य जमिनलाई आवासीय क्षेत्र चाहिँ छुट्याउनुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। तर त्यसको बारेमा ठ्याक्कै काम गर्न चाहिँ सकिएको छैन। र हामीले अब यो नगर पालिकाको एउटा गुरु योजना तयार गर्नुपर्छ, नगर विकास योजना बनाउनुपर्छ भनेर बजेट पनि विनियोजन गरेका छौँ गत वर्ष। अब यो चरण काम अगाडि अब बढाउने क्रममा छौँ। एउटा गुरु योजना बनाइसकेपछि कहाँनिर बस्ती विकास गर्ने, कहाँनिर कृषियोग्य जमिनलाई सुरक्षित राख्ने, कहाँनिर चाहिँ खेल मैदानहरूका निर्माण गर्ने, कहाँनिर बस पार्कको व्यवस्थित गर्ने, कहाँनिर चाहिँ फोहोर मैला व्यवस्थापनका कुराहरू गर्ने, यी सबै धेरै कुराहरू हामीले गर्नै बाँकी छन्।
यो चाहिँ अब एउटा चाहिँ नगर विकास योजना हामी तयार गर्छौँ अनि त्यसपछि यसलाई यो कामलाई चाहिँ अगाडि बढाउँछौँ। यसलाई अगाडि बढाउँछौँ भन्दै गर्दाखेरि यसमा व्यवस्था गरिएको चाहिँ होइन, हामीले गरेका छौँ। अब साँगुरा गल्लीहरू हामीले बनाउन दिएका छैनौँ, होइन। 6 मिटरभन्दा कम भयो भने हामीले त्यसमा नगरपालिकाले बजेट नै लगानी गर्दैन बाटोमा। यी धेरै कुराहरू छन्। अब यो हुँदै गर्दाखेरि अब काम गर्दै जाँदाखेरि अब हामी अब त्यसलाई पनि मध्यनजर गरेर नगर विकास प्लानिङ गर्ने तर्खरमै छौँ।
प्लानिङ गर्ने यो तर्खरमै हुनुहुन्छ। अर्को खानेपानीको व्यवस्थापन चाहिँ गैँडाकोट नगरपालिकामा कसरी भइरहेछ?
खानेपानीको व्यवस्थापन चाहिँ गैँडाकोट नगरपालिकामा हामी कहाँ चाहिँ 5वटा खानेपानी संस्थाहरू छन्। जस्तो बोरिङबाट पानी तानेर अनि त्यसपछि सबैको घर घरमा धारा जडान गरेर स्वच्छ खानेपानी वितरण गर्ने 5वटा संस्थाहरू अहिले हाम्रो नगरपालिकाभित्र रहेका छन्। अब त्यही संस्थाहरू मार्फत पनि अहिले खानेपानी चाहिँ वितरण भइरहेको छ। र मलाई लाग्छ अब यो जमिन मुनिको पानी अहिले अब जमिनको सतह, पानीको सतह धेरै तल गइसकेको छ। यसलाई पनि अब कति समयसम्म यो पानी तानेर नगरवासीहरूलाई पानी पुग्छ, यो एउटा चाहिँ भोलिको यो जोखिमको रूपमा रहेको छ। र हामीसँग एउटा एकदमै महत्त्वपूर्ण स्रोत छ, हामीले बारम्बार भनेका छौँ, यो वडा नम्बर 18 हाम्रै वडा नम्बर 18 र बुलिङटार गाउँपालिकाको सिमानामा एउटा तरङ्ग खोला छ। त्यो तरङ्ग खोलामा असाध्यै राम्रो पानी छ। त्यो पानीलाई हामीले ल्याउन सक्यौँ भने नगरपालिकाभरि नै खानेपानी पुग्ने खालको पानी त्यहाँ छ। त्यसका लागि काम पनि अगाडि बढेको छ। नगरपालिका र गैँडाकोट पम्पिङ स्किम खानेपानी हाम्रो वडा नम्बर 4 मा छ त्यो। यो दुईटाको सहकार्यमा चाहिँ यो खानेपानीको योजना पनि अगाडि बढिरहेको छ।
अर्को यो स्वास्थ्य सेवा, अब सहरी स्वास्थ्य क्लिनिकको पनि अवधारणा छ। पहिला तपाईँहरूको साबिक गाविस हुँदाखेरिका स्वास्थ्य चौकी या ग्रामीण भेगमा पनि अब यो राज्यले दिने निःशुल्क औषधि त पुर्याउनु भएकै होला, अरू उपकरण जनशक्तिदेखि लिएर स्वास्थ्य सेवामा पहुँच पुर्याउनलाई चाहिँ कसरी व्यवस्था गरिरहनु भएको छ?
हजुर,
यहाँ त केही हुनासाथ चाहिँ राजधानी धाउनु पर्ने या चाहिँ तपाईँहरूको भरतपुरतिर जानुपर्ने त्यस्तो अवस्था छ।
अब स्वास्थ्य संस्थाको कुरा गरिरहँदाखेरि भर्खरै हामीलाई एउटा 15 शय्याको अस्पताल सञ्चालन गर्नु भनेर हाम्रो पितौँदी घाट स्वास्थ्य चौकीलाई चाहिँ अनुमति प्राप्त भएको छ। अब हामी छिट्टै स्वास्थ्य अस्पताल सञ्चालन गर्दैछौँ। र हाम्रो यही नगरपालिका यही कम्पाउन्डभित्र पनि हाम्रो गैँडाकोट स्वास्थ्य चौकी यहाँनिर छ। त्यसै गरी पितौँदी घाट जुन अहिले 15 शय्याको अस्पताल स्वीकृत पायो त्यहाँ छ। अनि अमरापुरीमा पनि स्वास्थ्य संस्था त्यहाँ पनि हामीले राखेका छौँ। अनि त्यस्तै गरेर वडा नम्बर 3 मा सहरी स्वास्थ्य क्लिनिक त्यहाँ सञ्चालनमा छ र वडा नम्बर 18 मा पनि स्वास्थ्य संस्था हामीले त्यहाँ राखेका छौँ। र राख्दै गर्दाखेरि पनि अब पर्याप्त मात्रामा जति पुग्नुपर्ने हो त्यो सेवा त पुगिसकेको छैन, त्यो हामीलाई लागेको छ। र त्यो स्वास्थ्य संस्था अब अहिले सबै वडामा चाहिँ स्वास्थ्य संस्था निर्माण गर्ने हिसाबले अब 11वटा वडामा स्वास्थ्य संस्था नै पूर्वाधारका लागि नै भवन अगाडि बढिरहेको छ, भवन निर्माण हुँदैछन्। वडा वडामा पनि स्वास्थ्य संस्थाहरू अब जाँदैछन्। र यो जाँदै गर्दाखेरि पनि हामीले अब विकट वडाहरू, अब यहाँ त नारायणघाटसँग नजिक जोडिएको नगरपालिका भएको कारणले गर्दाखेरि भरतपुरमा धेरै अस्पतालहरू पनि छन्। यहाँका जनताहरूले स्वास्थ्य सेवा लिने भनेको केही त आफ्नै नगरपालिकाभित्रैका स्वास्थ्य संस्थाबाट लिनुहुन्छ, तर धेरै चाहिँ भरतपुर अस्पताल नजिक चाहिँ सहज भइराखेको छ।
ले गर्दाखेरि सहज भइरहेछ भन्नुभयो।
भरतपुर
अर्को अघि यहाँले उठाउनु भएको थियो कृषिको कुरा, कृषि पशुपालनमा पनि व्यावसायिक हिसाबले पनि या दुधको हिसाबले पनि धेरै उत्पादन हुने भन्नुभएको छ। यो किसानहरूलाई चाहिँ अलि व्यावसायिक बनाउनलाई, आधुनिक प्रविधि भित्र्याउनलाई र आत्मनिर्भर बन्नको लागि चाहिँ नगरपालिकाले कस्तो योजनाहरू अगाडि बढाइरहनु भएको छ? किसानलाई कसरी सहयोग पुर्याइरहनु भएको छ? बजारीकरणको कुरा, स्टोरको कुरा कसरी सहयोग गर्नुभएको छ?
कृषिका कुराहरूमा हामी अलिकति व्यावसायिक तरिकाले अगाडि बढ्न सकिरहेको अवस्था अहिले पनि छैन। पुरानै तरिकाको कृषि प्रणाली हाम्रो अहिले पनि रहिरहेको छ, जसले गर्दाखेरि हाम्रो नगरपालिकाभित्रका धेरै जमिनहरू अहिले पनि बाँझो देखिएका छन्। अब त्यसलाई धेरै समस्याहरू पनि छन्। अब सिँचाइको असुविधा छ अहिले यहाँ, सिँचाइ पर्याप्त मात्रामा हामीले दिन सकिरहेका छैनौँ सिँचाइ नभएको कारणले गर्दाखेरि पनि। अनि त्यसपछि लागत अनुसारको उत्पादन पाउने खालको वातावरण पनि छैन। त्यसले गर्दा कृषिमा अलिकति पर्याप्त हामीले कोसिस त गरेका छौँ, तर पर्याप्त मात्रामा जति हामीले प्रतिफल प्राप्त गर्न पर्ने हो, जति चाहिँ व्यावसायिक बनाउनु पर्ने हो नगरवासीलाई, त्यो बनाउन सकिरहेको अवस्था छैन। तर हाम्रो लगानी चाहिँ कृषिमा फोकस गरेका छौँ। कतै अब त्यहाँ हामीले तरकारी खेती गर्छौँ अथवा कृषि पालन, कृषिलाई चाहिँ अगाडि बढाउँछौँ भनेर सिँचाइ नभएको ठाउँबाट उपभोक्ताहरूले माग गर्नुभयो भने हामीले चाहिँ बोरिङहरू त्यहाँ राखेर सिँचाइको व्यवस्था गर्ने, त्यो खालको व्यवस्था पनि हामीले गरेका छौँ। अहिले चाहिँ गैँडाकोट नगरपालिका एउटा महत्त्वपूर्ण कृषिको क्षेत्रमा चिनिने गैँडाकोट नगरपालिकामा बाह्रै मास हरियो मकै खान पाइन्छ भन्ने खालको सन्देश हामीले दिन सकेका छौँ कि यहाँहरू यही हाइवेमा पनि हिँड्दै गर्दाखेरि मकै जोनको रूपमा चाहिँ हामीले हाम्रो यहाँको वडा नम्बर 6, वडा नम्बर 8, वडा नम्बर 7लाई मकै जोनको चाहिँ क्षेत्रको रूपमा चाहिँ हामीले विकास गर्न सफल भएका छौँ कि मकै बाह्रै मास चाहिँ हरियो मकै हामी कहाँ उत्पादन छ।
मकै जोनको रूपमा इस्टाब्लिस हुन सक्छ यो ठाउँ।
त्यसको अलावा यहाँ चाहिँ तरकारी र अरू कुराहरू पनि, त्यसपछि पशुपालनको क्षेत्रमा पनि अलि व्यावसायिक हिसाबले पशुपालन गरेका व्यवसायीहरू पनि हाम्रो धेरै हुनुहुन्छ। हामीले आफूले गर्ने खालको सहयोग र सपोर्ट उहाँहरूलाई उहाँको आवश्यकता अनुसार नगरपालिकाबाट गरिरहेका छौँ। केही खालका कृषि र पशुमा केही खालका
अर्को उपप्रमुखज्यू, यहाँहरूकोमा पर्यटकीय हिसाबले पनि सम्भावना धेरै छ, धेरै सामुदायिक वनहरू छन्, मौलाकालीका मन्दिर छ, मुकुन्द सेन दरबार छ। अब यस्ता सम्पदाहरू तपाईँको माथि चाहिँ होमस्टेहरू चलाउन सक्ने सम्भावनाहरू पनि छन्।
छ।
यी सम्भावनाहरूलाई चाहिँ जनताको आम्दानीसँग जोड्न, नगरपालिकाकै आम्दानीसँग जोड्न र यहाँका बासिन्दाहरूलाई अलिकति व्यावसायिक बनाउन, समृद्ध बनाउनलाई चाहिँ कसरी सहयोग पुर्याइरहनु भएको छ पर्यटनको हिसाबले? अन्य सम्भावना पनि होला नि यहाँ
अब पर्यटकीय हिसाबले हाम्रो नगरपालिकाभित्र एउटा महत्त्वपूर्ण राष्ट्रले नै गौरव गर्ने विषय एउटा मौलाकालीका मन्दिर हाम्रो वडा नम्बर 1 मा पर्छ। त्यसै गरी नरसिंह दिव्यधाम भने वडा नम्बर 1 चाहिँ अलिकति मन्दिरको हिसाब, मन्दिरै मन्दिरको हिसाबले वडा नम्बर 1लाई चाहिँ त्यसरी अगाडि बढाउने खालको त्यो छ।
मन्दिरै मन्दिरको हिसाबले
अनि त्यसै गरी मौलाकालीका मन्दिरबाट मणिमुकुन्द सेन दरबार जाने हामीले पदमार्गको निर्माण पनि गरेका छौँ। त्यो एउटा पदमार्ग निर्माण हामीले केही समय अगाडि सम्पन्न गरेका छौँ र केही काम अझ गर्न पनि बाँकी छ। अनि त्यसै गरी फेरि वडा नम्बर 13 मा एउटा पुरानो पुरातात्विक महत्त्व बोकेको कैलाश सन्यास आश्रम छ। त्यो चाहिँ नेपाल सरकारकै महत्त्वको विषय। त्यसमा 7 करोड समथिङ बजेट छुट्टिएर अहिले त्यो मन्दिरको जीर्णोद्धारको काम भइरहेको छ। अब धेरै मन्दिरहरू विभिन्न जात जातिहरूको कला संस्कृति यहाँ विभिन्न जात, यहाँ चाहिँ थारू समुदाय रहनुहुन्छ, उहाँहरूको छुट्टै कला संस्कृति छ।
विभिन्न जात जातिहरूको कला संस्कृति छ यहाँ, नाचगानहरू हेर्न पाइन्छ।
कुमाल समुदाय उहाँहरूको छुट्टै संस्कृति छ। मगर गुरुङ समुदाय उहाँहरूको छुट्टै संस्कृति छ। विभिन्न जात जातिले शोभायमान गैँडाकोट नगरपालिका एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ र होमस्टे सञ्चालन गर्नका निमित्त हामीले पहल पनि गरेका छौँ। र वडा नम्बर 12 त्यहाँ चाहिँ धेरै थारू समुदायका दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्ने यो ठाउँमा होमस्टे सञ्चालन गर्नका निमित्त काम अगाडि बढिरहेको छ।
अर्को सामुदायिक स्कुलहरू या सार्वजनिक शिक्षामा राज्यको धेरै लगानी हुन्छ, यो आधारभूत तहसम्म चाहिँ स्थानीय पालिकाहरूले व्यवस्थापन गर्ने पनि भनिएको छ।
हजुर,
यो स्कुलहरूको गुणस्तर सुधारको लागि चाहिँ के प्रयास गरिरहनु भएको छ?
वास्तवमा महत्त्वपूर्ण प्रश्न हो यो। अब अहिले हामीले जति पनि जनप्रतिनिधि, अहिले मैले हेर्दाखेरि जति पनि जनप्रतिनिधिहरू हाम्रो पालिकाभित्र र हाम्रो पालिकाभन्दा बाहिर जति हुनुहुन्छ उहाँहरू चाहिँ भौतिक पूर्वाधारमा अलि बढी सक्रिय रहेको पाइन्छ जहाँ तहीँ। तर वास्तवमा मानवीय विकास भनेको महत्त्वपूर्ण कुरा हो। मानवीय विकास महत्त्वपूर्ण कुरा हुँदै गर्दाखेरि शिक्षाको क्षेत्र अझ महत्त्वपूर्ण कुरा हो कि यो देशको नागरिक हामी उत्पादन गर्ने कारखाना भनेको विद्यालय हो। त्यो विद्यालयको शिक्षालाई राम्रो बनाउन सकियो भने भोलिको पुस्ता यो देश हाँक्ने, यो समाज हाँक्ने, यी सङ्घ संस्थाहरू हाँक्ने, सबै चलाउने, यो समाजलाई समृद्ध बनाउने त्यो पुस्ता तयार गर्ने ठाउँ नै विद्यालय भएको हुनाले त्यो विद्यालयमा दिइने शिक्षा असाध्यै गुणस्तरीय हुनुपर्छ, त्यहाँको उत्पादन एकदम अनुशासित हुनुपर्छ, नैतिकवान हुनुपर्छ, आचरणवान हुनुपर्छ भनेर हामीले बेला बेलामा त्यहाँका शिक्षक शिक्षिकाहरूलाई तालिम प्रदान गर्ने अनि विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू पनि गर्ने, शिक्षामा विभिन्न खालको प्रतियोगितादेखि लिएर अरू खालका पूर्वाधारहरूका विषयमा पनि हामीले सहयोग गरेर अझ विशेष गरी सानो बाल विकास केन्द्रहरूमा चाहिँ अझ त्यसलाई चाहिँ मुख्य लक्षित गरेर नै हामीले काम गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। बढ्दै गर्दाखेरि शिक्षामा धेरै खालको सुधारहरू त भएको नै छ। अहिले हाम्रो यहाँ चाहिँ सामुदायिक विद्यालय, संस्थागत विद्यालय र सहकारी विद्यालय पनि छ। त्यो हुनाले यी विभिन्न तहका विद्यालयहरू रहँदै गर्दा पनि यो विद्यालयमा सबैमा एकरूपता होस्, सबैमा पोसाकमा एकरूपता होस्, विद्यालयको रङरोगनमा एकरूपता होस् भन्ने हिसाबले हामीले पोसाक पनि एउटै हुनुपर्छ भनेर पनि शिक्षा समितिले निर्णय गरिसकेको छ र रङ पनि सबै विद्यालयमा एउटै हुनुपर्छ भनेर पनि शिक्षा समितिले निर्णय गरिसकेको छ। यो निर्णय गर्दै गर्दाखेरि पनि हामीले अपेक्षित प्रतिफल शिक्षाबाट जति हुनुपर्ने हो त्यो भर्खरै प्राप्त गर्न सकेका त छैनौँ।
अर्को उपप्रमुखज्यू, हामीसँग समय अलिकति अभाव नै छ, यो फोहोर मैला व्यवस्थापन चाहिँ कसरी भइरहेछ यहाँ?
अब फोहोर मैला व्यवस्थापन अहिले हामीले ठ्याक्कै एउटा दिगो रूपमा व्यवस्थापन गर्न सकेका छैनौँ। अहिले व्यवस्थापन गर्दै गर्दाखेरि हामीले फोहोर मैला आफूले उठाएका छौँ र अनि जहाँनिर खाडल छ त्यहाँनिर चाहिँ ढुङ्गा बाँधेर जालीसाली लगाएर त्यो खाडल पुर्ने काम जस्तो तरिकाले यो दिगो रूपमा होइन कि क्षणिक रूपमा त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। हामीले सोचेका छौँ अब यो फोहोर मैला दिन प्रतिदिन बस्ती विकास हुँदै गर्दाखेरि अझ फोहोर मैला बढिरहन्छ। बढ्दै गर्दाखेरि हामीले यसरी चाहिँ यो सम्भावना छैन भन्ने हिसाबले निजी क्षेत्रलाई दियो भने यसबाट चाहिँ फोहोर मैलामा पनि त्यहाँ पनि फोहोरमा पनि मोहर छ, त्यसबाट पनि हामीले लाभ लिन सक्छौँ भन्ने हिसाबले अब त्यो फोहोरबाट चाहिँ मल बनाउन सकिने कुराहरू पनि छ, फोहोरबाट चाहिँ अब रिसाइकल गरेर अरू बनाउने कुराहरू पनि छ। त्यो हुनाले निजी क्षेत्रबाट पनि हामी कहाँ आवेदन आइराखेका छन्। हामीले गर्छौँ, यसलाई व्यवस्थापन गर्छौँ दिगो रूपले। हामीलाई 2-3 बिघा जग्गा तपाईँहरूले दिनुहोस्, एक दुईवटा टहरा बनाइदिनुहोस् र त्यहाँ चाहिँ हामीले मान्छेहरू खटाएर यसलाई रिसाइकल गर्नेलाई छुट्याउँछौँ, मल बनाउनेलाई छुट्याउँछौँ भन्ने हिसाबले पार्टीहरू चाहिँ हामी कहाँ आइराख्नु भएको छ। अब अहिले चाहिँ त्यति दिगो व्यवस्थापन गर्न सकिएको छैन। अब केही दिनमा नै चाहिँ हामीले यसलाई चाहिँ दिगो रूपमा चाहिँ व्यवस्थापन गर्ने गरी अगाडि बढ्छौँ।
अर्को उपप्रमुखज्यू, यो अलिकति समग्र राज्यकै कुरा हो, अलिकति विकेन्द्रीकरण भयो भने यो केन्द्रीकृत मानसिकताले विकास निर्माण भएन, एउटा चाहिँ गरिब विपन्न या गाउँ स्तरका जनताहरूले पनि सेवा सुविधा या विकासको त्यो खालको पहुँच पुगेन भन्ने हिसाबले तीन तहको सरकारको परिकल्पना गरियो। स्थानीय सरकार चाहिँ जनताको घर दैलोमै भेटिने सरकार, सुख दुःखमा चाहिँ साथ दिने सरकार।
हजुर हजुर।
अब यस्तो सरकारमा पनि तपाईँहरूको धेरै पालिकाहरूमा चाहिँ अल्पमत र बहुमतको कुराहरूले एकदमै मर्का परिरहेको, त्यस्तै जस्तो तपाईँको नगरपालिकामा पनि जहाँ तपाईँले नेतृत्व गरिरहनु भएको छ, तपाईँको पार्टी प्रतिनिधित्व गर्ने चाहिँ बहुमत छ, अर्को नेकपा जो सङ्घ प्रदेश र स्थानीयमै बहुमतमा छ भने त्यो चाहिँ यहाँ गैँडाकोटमा चाहिँ अल्पमतमा छ। त्यही कारणले गर्दाखेरि धेरै विधेयकहरू, नीति नियमहरू चाहिँ पारित भएन या विकास निर्माणका कामहरू पनि अलिकति ओझेलमा परे भन्ने पनि छ। यो यसलाई चाहिँ मिलाएर तपाईँहरूले जनतालाई सम्झिएर जनतालाई चाहिँ विकास निर्माणको अनुभूत गराउनुपर्छ भन्ने हिसाबले समाधानको उपाय निकालेर चाहिँ अगाडि बढ्न किन नसकिरह?
अब
यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ छुटिरहेछ नि तपाईँहरूको।
म यो विषय महत्त्वपूर्ण विषय, यो विषयमा म पनि चिन्तित छु। मलाई पनि हामीलाई जसले हामीले यो छुट्टै एउटा तहबाट प्रतिनिधित्व गरिरहेका छौँ, हामीलाई पनि यो रहरको विषय थिएन। रहरको विषय पटक्कै होइन। यो 5 वर्षको समय भनेको यति ऊर्जाशील समय हो। हामीलाई नगरवासीहरूले अभिमत दिएर पठाउनु भयो, हामी पनि त्यत्तिकै आएका त होइनौँ होला। अभिमत लिएर आइसकेपछि हामीले के गर्न सकिन्छ कि भन्ने आशा र अपेक्षा सबै जनप्रतिनिधिमा छ, मसँग मात्रै होइन, इभन वडाध्यक्ष वडा सदस्य सबैसँग त्यो छ। त्यो हुँदै गर्दाखेरि हामी त आयौँ फरक फरक ठाउँबाट प्रतिनिधित्व गरेर आइसकेपछि पनि नगरपालिकाको एउटा परिवार हो। त्यो परिवारभित्र बसिसकेपछि परिवारका सबै सदस्यहरूका आवाजहरू सुन्ने, सबैका सुझावहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने, सबैको भावना समेटेर काम गर्ने त्यो खालको परिवेश सबै पालिकामा हुन जरुरी छ, सबैमा हुनु जरुरी छ। कि म यो तहबाट म प्रतिनिधित्व गरेर आएको मेरै मात्रै कुरा हुनुपर्छ भन्ने पनि होइन। फेरि मेरो बहुमत छ, बहुमत भएका कारणले मैले जम्मै कुरा मैले भनेको हुनुपर्छ भन्ने पनि होइन। सबैको भावना बुझ्नुपर्छ, सबैको कुराहरू सुनिनुपर्छ, आवश्यकता के छ भन्ने कुरा बुझेर सबैको अस्तित्वलाई स्वीकार गरेर, म मात्रै हुँ भन्ने होइन कि सबैको अस्तित्वलाई स्वीकार गरेर हामी अगाडि बढ्न सक्यौँ भने त्यो सबैलाई फाइदा हुने कुरा छ र यो नगरको समृद्धिमा पनि त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सबै पालिकामा मलाई दुःख लाग्छ आफूलाई कि म पहिलोचोटि जनप्रतिनिधि भएको हो। योभन्दा पहिला म कुनै सङ्घ संस्थामा रहेर काम गरेँ। पहिलोचोटि जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि केही गर्न सकिएला भन्ने ठुलो अपेक्षाले म यहाँ आएको हो। आउँदै गर्दाखेरि पनि अब यो कहाँनिर कहाँनिर केही कुरामा पनि अलिकति अस्तित्व नस्वीकारेको देख्दाखेरि आफूलाई दुःख लाग्ने विषय छँदैछ र त्यो अभाव अब 3 वर्ष बित्न थालिसक्यो, कहिल्यै पनि त्यो खालको भावना हुन सकेन। अब कहाँनिर के कमजोरी भयो त्यो मैले बुझ्दिनँ। मैले बारम्बार अनुरोध गर्छु, बारम्बार रिक्वेस्ट गर्छु कि बसेर सल्लाह गरौँ। हामी कसैको व्यक्तिगत स्वार्थ छैन। हामीले यहाँको नगरपालिकाको बजेट लगेर घरमा विकास गर्ने होइन, घरको खेत बेचेर फेरि नगरपालिकामा ल्याउने पनि होइन। राज्यको धन हो, जनताले तिरेको कर हो र विकास गर्ने हो। जनताका माझमा जाँदाखेरि, हिजो भोट माग्न जाँदाखेरि सबैले विकासका बाचा कबल गरेर आएको हो। जसले गरे पनि विकासै गर्ने हो। एजेन्डा सबै मेरै मात्रै पास हुनुपर्छ भन्ने पनि होइन। मैले पनि जनताको माझमा केही बोलेको छु होला, अरू जनप्रतिनिधिहरूले पनि केही बोल्नु भएको छ होला। सबैलाई
अब यसको निकासको बाटो के त उपप्रमुखज्यू?
मिलाएर अगाडि बढ्नका लागि हामी सबैको सहकार्य र सहमति र सबैको सहअस्तित्व हुन जरुरी छ। त्यो चाहिँ अहिले भएको छैन।
अब यो बाँकी यो 2.5 वर्षको अवधिमा चाहिँ अब तपाईँहरूले के के गर्ने त अन्तिममा छोटोमा भनिदिनुहोस्, तपाईँहरूको कार्यकालभित्र चाहिँ के हुन्छ गैँडाकोट नगरपालिकाभित्र?
गैँडाकोट नगरपालिकाभित्र सबै हुन्छ, तर हुन पर्यो के भने हामी नगर कार्यपालिका नगरसभामा हामी 95 जनाको एउटा टोली छ, नगर कार्यपालिकामा 28 जनाको एउटा टिम छ। 28 जनाको टिम हुँदै गर्दाखेरि यो 28 जनाको परिवारलाई डोर्याएर अगाडि बढाउनु भनेर यो नगरवासीहरूले नगरपालिकाको नगर प्रमुखलाई अभिमत गरेर नगर प्रमुखलाई नेतृत्व प्रदान गरेको छ। नगर प्रमुख भनेको हाम्रो नेतृत्व हो, हाम्रो लिडर हो, हाम्रो यो 28 जनाको परिवारको अभिभावक उहाँ हो। त्यो अभिभावकत्व बोकेको व्यक्तिले हामी सबैलाई समेटेर अगाडि बढ्न पर्छ। उहाँ एक्लै सबै अधिकार प्रमुखलाई मात्रै पनि छैन, सबै अधिकार उपप्रमुखलाई मात्रै पनि छैन। कार्यपालिकाको बोडीभित्र यो कार्यकारिणी अधिकार निहित छ। कार्यकारिणी अधिकार भनेको कार्यपालिकाको बोडी हो, एक्लो प्रमुख पनि होइन, एक्लो उपप्रमुख पनि होइन। त्यो हुनाले सबै मिलेर अगाडि बढ्यौँ भने नगरपालिकामा 2.5 वर्षमा पनि धेरै हुनसक्छ। तर त्यो खालको वातावरण सिर्जना गर्नका निमित्त एउटा नेतृत्व लिएको व्यक्तिले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो एउटा राष्ट्रिय टेलिभिजन जनता टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्ने, उपप्रमुखको हैसियतले आफ्ना कुराहरू राख्ने जुन खालको अवसर मलाई प्रदान गर्नुभयो, तपाईँ लगायत जनता टेलिभिजनलाई पनि धन्यवाद र यो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ गैँडाकोट नगरपालिकाको नगर उपप्रमुख विष्णु कुमारी कणेलसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।